लगाएपछि तिमीलाई सिद्धि प्राप्ति हुन्छ, तिमीलाई धर्म प्राप्ति हुन्छ भन्ने छैन। र जसले यो भिडियो हेर्नुहुन्छ र तपाईँहरू लाग्नु भएको छ भने पनि यसो दिमाग लगाउनुहोस् कि तपाईँलाई कति प्राप्ति भएको छ। हो, त्यहाँ तपाईँ चाहिँ धेरै साथीसँगको माझमा हुनुहुन्छ, त्यो अलग कुराहरू हो। त्यहाँ तपाईँलाई त्यहाँ भनौँ न एउटा रमाइलो लागिरहेछ, त्यो अलग कुरा हो। तब प्राप्ति फरक कुरा हो, वैदिक ज्ञान फरक कुरा हो, जेको लागि होइन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू गीता पुराण होइन सबैमा लेखिएको कुरो के छ भने शिव आराधना गर्ने। हाम्रा भगवान तीनवटा छन्, ब्रह्मा, विष्णु, महेश्वर, त्यसपछि 33 कोटी देवता भन्ने, उहाँहरूकै उपासना गर्ने, आराधना गर्ने, तपाईँहरूको जीवन परिवर्तन गर्ने, तपाईँहरूको जीवनमा चाहिँ अभाव नहुन दिने होइन, हजुरहरूको जीवनलाई सफल तुल्याउने जिम्मा उहाँको हो। यति अनुरोध गर्न चाहेँ। यदि यस बारेमा कसैले किन यस्तो यो अलिकति मलाई पनि यो डाउट लाग्यो, शङ्का लाग्यो भन्न चाहनुहुन्छ भने तपाईँहरू मसँग सम्पर्क भएर पनि यसबारेमा डिटेल कुरा हुन चाहन्छ। र भिडियोको अन्तमा फेरि दोहोऱ्याउन चाहन्छु, धर्मका नाममा कुनै पनि सङ्घ संस्थामा गएर हे प्रभु कसैको कल्याण हुँदैन। हाम्रै वेद, गीता होइन, विभिन्न चाहिँ नि भागवत, हाम्रा विभिन्न हिन्दू ग्रन्थहरूमा लेखिएको के छ भने ब्रह्मा, विष्णु, महेश्वर र 33 कोटी देवता। 33 कोटी देवता भनेपछि हाम्रो राधाकृष्ण पनि पर्नुभयो, राम पनि पर्नुभयो। अब यिनी राधाकृष्ण, राम यिनी यहाँहरू चाहिँ हुनुभयो। तर पनि म अर्को फेरि कुरा जोड्न चाहन्छु, 33 कोटी देवता एउटा लामो दूरीको सङ्गम होइन, सबैमा चाहिँ सबै गुण छैन, तर उहाँ तीनवटा देव जुन हुन्छ ब्रह्मा, विष्णु, महेश्वर, यो भनेको एकदम सिधा मार्ग हो। ओम नमः शिवाय जप्नुहोस् या शिवाय नमः जप्नुहोस् या शिवम जप्नुहोस्, नाम जप्नुहोस्, तपाईँको कल्याण हुनेमा भगवान्को ग्यारेन्टी त मैले दिएँ दिएँ, म पनि ग्यारेन्टी दिन चाहन्छु। हरि ओम नमः शिवाय। हजुरहरूको दिन सबैको सुखमय रहोस्। हवस्, जय नेपाल।